मसँग जोडिनुहुने सम्पूर्ण युट्युब फ्यामिली साथीहरूमा मेरो घरमा अझै पनि वाइफाई बनेको छैन, निकै टाइम लाग्दो होला सायद। मैले चाहिँ तपाईँहरूलाई मसँग मेरो भिडियो आएर हेरिदिनु हुने जति पनि साथीहरू हुनुहुन्छ नि, चित्त नदुखाउनु होला। मैले यो भिडियोहरू अपलोड गरेको छु, माथिल्लो घरको नानाहरूको वाइफाईमा गएर चाहिँ भिडियो चाहिँ अपलोड गर्छु। मैले मेरो वाइफाई बनेपछि हजुरहरूलाई सम्पूर्ण जति पनि मलाई मेरो भिडियो कमेन्ट गर्नुभएको छ, हेरिदिनु भएको छ, तपाईँहरूलाई मैले अवश्य पनि हेरेर तपाईँहरूलाई ब्याक दिनेछु। अहिले चाहिँ चित्त नदुखाउनु होला। जे जस्तो भए पनि मलाई सपोर्ट अनि माया गरिरहनु भएको छ, तपाईँहरूलाई मेरो भित्री आत्मादेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि मलाई जति सपोर्ट गर्नुहुने साथीहरू हुनुहुन्छ नि, तपाईँहरूले पनि मैले एकदमै भिडियो तपाईँहरूको हेरेर फुल वाच गरिदिनेछु। अहिले चाहिँ मैले कति साथीहरूलाई रिप्लाई दिन नपाएकोमा चाहिँ म आफै पनि दुखी छु। सो त्यो कारणले गर्दाखेरि अब लगभग खै अब बन्ने चाहिँ कहिले हो, अब एक त वाइफाई पनि राम्रो चलिरहेको थिएन, त्यो कारण त्यो पनि हो, एक त बिग्रेको पनि हो, र अर्को कुरा ब्यालेन्स पनि हाम्रो वाइफाईको सकिएको हो। अनि हामीले चाहिँ वाइफाई चाहिँ राम्रोसँग मान्छे बनाउनलाई चाहिँ बोलाएको, एकदम स्लो चल्ने क्या। अब मेरो घरमा अब एउटा मात्रै मोबाइल चल्छ नि त, र पनि एकदम स्लो चल्ने। अनि त्यो भएर चाहिँ अनि अब राम्रो मान्छे बनाउनु नआइन्जेलसम्म चाहिँ हामीले मोबाइलमा ब्यालेन्स नहाल्ने के अरे वाइफाईमा ब्यालेन्स नहाल्ने भनेर चाहिँ मैले अब कुरेर बसेको, मान्छे बोलाएको आएकै छैन। अब खै हिजो नि आएँ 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 भन्दै थियो, खै आज आइपुगेको छैन, अब कहिले आउँछ। अनि राम्रोसँग वाइफाई चाहिँ चेक गरेर अनि त्यसपछि ब्यालेन्स हाल्ने भन्ने चाहिँ सोचेको छु है त साथीहरू। अनि मेरो पनि 1K चाहिँ पुगेछ, तर वाच टाइम चाहिँ मेरो पुगेको छैन। वाच टाइम नपुगिन्जेलसम्म चाहिँ मेरो अब मैले भिडियोहरू हालि नै राखेको हुनेछु। अनि जति पनि साथीहरू वाच टाइम नपुग्ने साथीहरूले चाहिँ मसँग सम्पूर्ण साथीहरू जोडिनु होला, फुल वाच गर्ने साथीहरू। अनि मैले पनि तपाईँहरूको भिडियो फुल वाच गर्नेछु है त। हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदा चाहिँ आज पनि म आइसकेको छु हजुरहरू सामु। आज चाहिँ मैले बिहान बिहानै चाहिँ खाना पनि यता बसाइरहेको छु। अनि मैले चाहिँ अब यो चाहिँ दाल हो, अब खाना बसाउँछु। अनि र मैले चाहिँ आज चाहिँ रक्सी नै पारेको छु, किन भन्दाखेरि बज्यूलाई सधैँ यतातिर बसाएको छु, खाना नै पकाउँदै रक्सी पनि पकाउँदै। यता चाहिँ मेरो नानी हल्लाइरहेछ, भान्जीले, सानो भान्जीले। अनि यता चाहिँ मैले रक्सी नै बसालेको छु। बज्यूलाई चाहिँ सधैँ रक्सी किनिदिँदा किनिदिँदा किन्दा दिक्क भयो, अनि त्यो भएर चाहिँ मैले रक्सी बसालेको छु। यता आगो एकपट्टि मात्रै धेरै भएछ, यसरी लगाइदिनु पऱ्यो। यो चाहिँ रक्सी हो मैले बसालेको साथीहरू, भर्खरै बसाएको यो। अब कति झर्छ के झर्छ म हजुरहरूलाई पनि देखाउँछु। यो मैले यता बसालिसकेको छु। अब यो पानी आउने समय भएको छैन। अनि अब यता चाहिँ म यो रक्सीको पानीमा चाहिँ म खानाहरू बसाउँछु। ओह मेरो नानी चाहिँ आमामामा डल्ला परेको, डल्ला परेछ होइन बहिनी, भान्जी डल्ला परेछ बहिनी। हल्लाउनु न अलिअलि, मजाले हल्लाउनु। खाना पकाउँदै, खाना पनि पकाउँछु, रक्सी नै पार्छु। मैले खाजा चाहिँ दिइसकेको छु बजू अनि भान्जीलाई। भान्जी चाहिँ यहाँ हाम्रो एकदमै सुगा लाग्छ क्या, धेरै सुगाले मकैहरू खान्छ। अनि त्यो सुगा लखेट्न आउनुभएको भान्जी चाहिँ। म चाहिँ सधैँ मेरो रुममा किचनमा मुसुरीको दाल पाक्छ। मैले अरू दाल अरूलाई पनि यही खुवाउँछु, मेरो कारणले गर्दा अरूले पनि यही खानु परिरहेको छ। मलाई चाहिँ अब पकाइराख्नु झ्याउ लाग्छ नि त, अनि सबैजनाले यही खाउँ भन्ने सोच हो मेरो चाहिँ। किनभने अरूलाई मैले यो चाहिँ बेलुकालाई राख्छु म यसरी। अनि यो चाहिँ म दाल झान्छु, अनि दाल झानेर चाहिँ के गर्छु भन्दाखेरि घिउमा सधैँ झान्छु म चाहिँ, किनभने बच्चालाई दुध आउँदैन, त्यो भएर चाहिँ मैले सधैँ यसरी नै मेरो कारणले गर्दा अरूले पनि मुस्रीको दाल खानु परिरहेको छ। अप्सनै छैन, अरूलाई पनि यही दाल खुवाउने हो म त। अरू दालहरू छ, के अरे अरू अरू दाल पनि छ, यो कालो दालहरू पनि छ, अनि अरू त्यो बोडीको दाल चनाहरू यतातिर छ, अनि छनु चाहिँ टन्नै दालहरू अरू अरू पनि छ। र सबैलाई मैले यही दाल खुवाउने हो। अब यहाँनिर पहिले चाहिँ दाल झान्नु पऱ्यो, त्यसपछि खाना बसाइदिन्छु। अनि उतातिर रक्सीको पानी नै आउँछ, रक्सीको पानी आएपछि अनि खाना नि तरकारी नै पकाउँछु। त्यसपछि घिउमा झान्छु म चाहिँ। यो घिउ हो, यसरी राखेको। अब घिउ त लगभग सकिनु लाग्यो, थोरै छ। यसो घिउमा झान्छु म। ज्वानो नि सकिएछ। ज्वानो चाहिँ यतिको हुँदैछ साथीहरू। म चाहिँ यो ज्वानो कालो बनाउने तितो हुन्छ, अनि हल्का ब्राउन कलर भएपछि मैले दाल हालिदिन्छु। अनि म यहाँ बोडी छ, यो बोडी टिपेर रेडी गरेको छु बोडी। त्यसपछि म आलु पकाउँछु। यो मेरो दालको लागि तयारी गरिसकेँ। यो चाहिँ पानी उमालेको पानी हो, जगमा पानी थोरै भएछ। यता मेरो दाल पनि तयारी हुँदैछ, अनि यता खाना नि बसाइदिएँ। यता उम्लिँदैछ दाल। म तरकारीमा चाहिँ यो आलु बोडी पकाउँछु। कहाँदेखि बास्ना गइरहेछ, हर हर गइरहेछ, कहाँदेखि छिरिरहेको रहेछ, कस्तो बास्ना आइरहेछ। मजाले थिचेन छ यो, यहाँ थिचेन छ, यहाँ थिचेन छ यहाँ, अनि कस्तो हर हर बास्ना गइरहेछ। माथि माथि उड्ने छ यो त। अलिक पानी आएको रहेन रहेछ। अब म चाहिँ यो मौकामा तरकारी पकाउनु पर्यो। तरकारी यहाँ राखेको छु, केलाउँछु म। यो चाहिँ रक्सीको पानी फाल्ने बेला भइसकेको छ, तातो भइसकेको छ। आतो तो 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 म चाहिँ रक्सीको पानी फाल्छु। यसरी पानी आउनुपर्छ, रक्सीको चाहिँ फाल्नुपर्छ। पानी आइसकेको छ। अनि यो मैले पानी फालिसकेँ। अनि त्यसपछि त्यो बिर्सिन्छ कि कति पानी लगाउने भन्ने। अनि त्यसपछि यो चाहिँ यसरी यो खरानीले यसरी यहाँनिर लेख्नुपर्छ, यो एक भयो है, यसरी थाहा हुन्छ। पानी ल्याउँछु म। यता मेरो सानी पनि रोइरहेको छ यहाँ गएर म दुध दिन्छु। एक बाल्टी पानी लाग्छु पहिले। यो रक्सीमा पानी लाउनुको लागि मैले धारे भरेको छु। यतातिर बल्ल 2 पान भयो। अनि अब चाहिँ म यो पानी नआइन्जेल चाहिँ म तरकारी पकाउँछु। भान्जे बहिनी म हल्लाउँदै गर्नुहोस् ल। मेरो सानी चाहिँ सुतेछ, सुतेछ मजाले। तरकारी पकाउनु पर्यो। मैले त रेडी गरेको छु तरकारी पकाउनलाई। तरकारी पकाउनलाई कस्तो डढेछ। यता म रक्सी ओराल्दै तरकारी पनि पकाइरहेको छु। आलु र बोडी पकाएँ, दाल पकाएँ, यति भयो हुन्छ। नेपाली सिम्पल खाना, दाल भात तरकारी, दाल भात तरकारी अचार भन्छ क्या अरे, तर आउँदैन त्यो दाल भात अचार छैन, बनाइराखेको छ। यता रक्सीको पानी नै आइसक्यो होला। म दुवैतिर काम गर्दैछु। अब भान्जी जानुहोस्, स्कुल जानु पर्दैन। यता पानी आइसकेको छ फेरि रक्सीको। त्यो तरकारी पकाउँदा पकाउँदै रक्सीको पानी नै आइसकेछ। गाह्रो छ मलाई। यो चाहिँ कति पान भइसकेछ गन्नु पऱ्यो। 1 2 3 4 5, यसले 6 हुने रहेछ। यो चाहिँ 9 10 पान बनाइन्छ न। 10 पान बनाउने कति पान बनाउने हो, जहाँ त फेरि थोरै छ। यता मैले तरकारी पाकेर नि नानी घरमा दिइसकेँ। यता खाना। अब चाहिँ मेरो रक्सी ओराल्ने टाइम भयो, म रक्सी ओराल्न जान्छु। रक्सी ओरालेर चाहिँ म खाना खान्छु।
भएको बजु? ए ओखर। बजु घरि ओखर खानुहुन्छ, घरि सुपारी खानुहुन्छ। हामी चाहिँ रक्सी ओह्राल्छु। अनि यो चाहिँ सुँगुरको लागि मैले लिएको। यहीँ यो तातो तातो कटमा चाहिँ मैले लगाइदिन्छु। अब रक्सी कति पानी भएछ भन्दाखेरि 1 2 3 4 5 6 7 8 8, अघि लेखेको छैन 9, यसले 10 पानी रक्सी कस्तो हुँदो रहेछ है त। पानी फाल्छु, यो चाहिँ सबै दाउरा निकाल्नु पऱ्यो एक त। सबै निकाल्छु। आज म यहाँ पानी निकाल्छु अनि ओह्राल्छु रक्सी। ल अब यो सक्यो। अब म चाहिँ ओह्रालेर देखाउँछु। अझ पनि ओह्रालिसकेँ। यहाँ भरि झरेछ रक्सी चाहिँ, कस्तो हुन्छ थाहा छैन। यो पक्कै मिठो चाहिँ छैन जस्तो लाग्यो मलाई। रक्सी त कस्तो झऱ्यो, भरि झरेछ, भरि झरेछ रक्सी। कस्तो झऱ्यो, मिठो भएन कि भरि झरेछ, एकदमै भरि छ। यो चाहिँ मैले लिचीको उलाइदिएको थिएँ, पुरै कसै कस्तो। यो चाहिँ सुँगुरलाई चारोमा यसरी काटेर लाउँछु। यो तातो तातो कटमा चाहिँ म लगाइदिन्छु यसरी, यसो पारेर लगाइदिन्छु, यसो पारेर लगाइदिन्छु म। यो सुँगुरलाई चारो हो यसरी लगाउँछु म चाहिँ तातो तातो कटमा लगाइदिन्छु। यसरी यो कटमा चाहिँ म लगाइदिन्छु यो यसरी। अनि यसमा चाहिँ म भुस पनि लिएर लगाइदिन्छु र यसरी लगाइदिन्छु तातो तातो कटमा। अनि म भुस पनि लगाइदिन्छु, भुस ल्याएर। भुस चाहिँ यता छ। केमा लैजाउँ भनेपछि म भुस यो भुस पनि मिसाएँ, यो कटमा चाहिँ मैले भुस पनि मिसाएँ। अनि त्यसपछि अलिकति ऊ पनि लट्ठे पनि मिसाइदिएँ। अनि म यसरी यो उमार्छु, पाक्छ यो। अब म रक्सी छान्नु पऱ्यो।